ठ्याक्कै संविधानको धारा 17 मा व्यवस्था भएको यो मौलिक हक र निर्देशक सिद्धान्तको उल्लङ्घन सरकारको तर्फबाटै भइराखेको बेला भनेको संविधानको धारा 17 ले मौलिक हक अन्तर्गत चाहिँ स्वतन्त्रताको हकको व्यवस्था गरेको छ। त्यसमा विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता छ, सङ्घ र संस्था खोल्ने लगायतका स्वतन्त्रताहरू छन्। तर ठिक यति नै बेला सरकारले आस्थाको आधारमा पचासौँ मानिसहरूलाई थुनामा राखेको छ र एकपछि अर्को मुद्दा लगाइराखेको छ र एकपछि अर्को मानिसहरूलाई पक्रने काम गरिराखेको छ र सरकारले विरोधी विचारलाई निषेध गर्ने योजना नै बनाएर काम गरिराखेको छ भन्ने कुरा देखिन्छ। यसलाई अर्थमन्त्रीले उच्च प्राथमिकताका साथ जो राख्नु भएको छ सरकारले यसलाई कार्यान्वयन गरोस् भन्ने मैले अपेक्षा गर्छु। बजेटको कुरा त छँदैछ, तर यो सिद्धान्त र प्राथमिकतामा आयो। गृहमन्त्रीजी पनि हुनुहुन्छ। अस्ति प्रधानमन्त्रीले मेरो 270 को जवाफ दिइराख्नु भएको थियो। 270मा अझै मैले आधा मात्रै त्यो दिन पढेको थिएँ। त्यसमा यो राजनैतिक दललाई प्रतिबन्ध लगाउन बन्देज व्यवस्थाको 2 मा अझै थप के भनिएको छ भने कुनै एउटै राजनैतिक दल वा एकै किसिमको राजनैतिक विचारधारा, दर्शन वा कार्यक्रम भएका व्यक्तिहरूले मात्र निर्वाचन, देशको राजनीतिक प्रणाली वा राज्य व्यवस्था सञ्चालनमा भाग लिन पाउने वा सम्मिलित हुन पाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः अमान्य हुनेछ भन्ने व्यवस्था पनि छ। भनेको सबैले गणतन्त्र मान्नै पर्छ, सबैले सङ्घीयता मान्नै पर्छ, सबैले धर्मनिरपेक्षता मान्नै पर्छ भन्ने यो संविधानले भनेको छैन मात्रै होइन, मान्नै पर्छ भन्नु संविधान विपरीत हुन्छ भनेर यहाँ व्यवस्था गरिएको छ। त्यसकारणले प्रधानमन्त्रीले, गृहमन्त्रीले रोस्टममा उभिएर गणतन्त्र विरोधीहरूलाई कारवाही गरिन्छ भनेर बोल्नु र धम्की दिनु भनेको संविधान विपरीत हो भन्ने कुरा म ध्यान आकर्षण गराउन चाहन्छु। किनभने